अनि हाम्रो यो शुभलक्ष्मी मार्ग चाहिँ सर हामीले 3 चोटि भयो हामीले
अनि हाम्रो यो बाटो मेन खास पहिलादेखिकै हो, तर अहिलेसम्म पनि हाम्रो बाटो राम्रो बन्नु सकेको छैन।
ठेकदारले 6 महिना लगाउने काम हामी 10 दिनमा गर्न सक्छौँ, होइन? अनि 10 दिनमा विकास भएको राम्रो कि 1 वर्ष पछाडि भएको राम्रो?
अनि अथवा मलाई बताउनुहुन्छ, अनि त्यो तरिकाले पनि सकिन्छ। तपाईँ आफै गएर पनि समय फेरि बताउन सकिन्छ, सजिलो छ।
दान गर्न सबै अघि सरिन्छ, अलिकति नगरबाट चाहिँ अलिकति बजेट परोस् भन्न चाहन्छु।
कालो पत्थर चाहिँ उसले नहुने रहेछ त, श्रमदानले नहुने रहेछ क्या।
नमस्कार। हजुर, त्यसमा अब हजुरलाई पनि ध्यान आकर्षण गरेको नि अब हाम्रो।
ल सम्पूर्ण दर्शक यति बेला हामी कुन ठाउँ हो यो?
महादेव चोक।
ए महादेव चोकमा यति बेला फाइनली हामी आइपुगेका छौँ। दर्शक महानुभाव, नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला यो महादेव चोकमा जनतासँग भेट गर्नको लागि यति बेला आइपुग्नु भएको छ।
यहाँनिर त्यसरी निरन्तर विभिन्न टोल बस्तीमा वार्डमा गएर चाहिँ श्रमदान गर्दै आइसक्नु भएको छ।
गर्नु।
ल
किनभने उहाँ पनि यहाँकै धरान 15कै हुनुहुन्छ। ल नानीहरू पनि आयो।
चाहिँ यहाँ गर्न खोजेको कुरो के भन्दाखेरि अघि पनि भनिसकेँ है, हामीलाई चाहिँ कसरी मेयरसँग नजिक हुन सकिन्छ होइन। अब म नजिक छु, एक दुईजना हामी नजिक छौँ, तर तपाईँहरू मेयरसँग पुग्न गाह्रो परायो होला नि त, कसरी बोल्ने के गर्ने भने। अब पहिलाको चाहिँ नि अब अग्रपङ्क्तिको मेयर साहबहरूले पूर्व मेयरहरूले पनि अब कति हामीलाई टाढो सोचेकोले पनि त्यस्तै हामी सोच्छौँ उहाँलाई, तर उहाँ होइन, हामी उहाँसँगै छौँ। हामी उहाँले त के पनि भन्नुहुन्छ भने नमस्कार मलाई नगर्नु, किनकि हाम्रो भोटले बन्नुभएको मेयर हो। हिजो हामी त सर्वसाधारण मान्छे हो, तर हामीले दिएको भोटले एउटा मेयर बन्नुभयो। त्यो नाताले गर्दा त्यो कुर्सीको बसेको बेला चाहिँ उहाँ एउटा मेयर हुनुहुन्छ, कुर्सीको नाता नमस्कार गर्ने नभएदेखि पर्दैन भन्नुहुन्छ। यति सिम्पल तरिका हिँडेको मान्छे हुनुहुन्छ। तर पनि हामीले पहिलो मेयरहरूको चाहिँ नि बानीहरू के के देखेर होइन ठ्याक्कै उहाँसँग भेट्न कतिलाई गाह्रो पऱ्यो होला होइन। त्यो भएको नाताले अब हामीले उहाँसँग कुनै पनि आफ्नो ठाउँको हामीसँग भएको घटना परिघटना बाँकी रहेको के के विकासका कामहरूको योजनाहरू उहाँसँग पुऱ्याउन असहज भइरहेको कति तपाईँहरूलाई होला, कति त मसँग आउनुहुन्छ होइन। जस्तै अब यहाँको चाहिँ यो अवस्थामा सानो बजेट वडामा परेको थियो, जस्तै ड्रेनमा एजिङ मात्रै बन्यो, यो गिट्टी बालुवा लाउन सकेनौँ। तर निलम बहिनी मसँग आउँदै गर्दाखेरि मैले मेयर साहबलाई भनेर यो हामीले खोलाबाट ल्याएर गिट्टी बालुवा के के लाउनु पर्ने कामहरू चाहिँ मेयर साहबले चाहिँ फ्रीमा गरिदिनु भएको छ। किन फ्रीमा भन्दाखेरि तपाईँ हामीले पैसाले किनेको डोजर छ होइन, जेसिबी छ, टिप्पर छ, रोलर छ, सबै कुरो हामीसँग छ क्या। पर्याप्त नहोला तर पनि समथिङ is better than चाहिँ छ, प्रिफर छ। त्यो भएर यो गर्न सफल भयौँ। यस्तै तरिकाले सबै हाम्रो पहुँच पुगोस् होइन, मेयर साहबसँग सँगै बसेर छलफल गरौँ, अनि तपाईँहरूको कुराहरू के के त्यो पनि राख्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीले यो भित्रबाट एउटा चाहिँ नि महादेव चोक दिदीबहिनी समूह एउटा सानो गठन गर्नुपर्छ आज भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस कारणले पनि तपाईँहरूलाई हामीले यहाँ भेला बोलाएको हो होइन। अनि सानो त्यसो दिदीबहिनी गठन गरियो भने त्यो त्यहाँको अगुवाई गर्ने दिदीबहिनी चाहिँ उहाँसँग सजिलो हुन्छ कि पुग्नलाई। अनि तपाईँहरूको समस्या दिदीबहिनीलाई बताउनुहुन्छ, त्यो टिमलाई बताउनुहुन्छ होइन, अनि अथवा मलाई बताउनुहुन्छ, अनि त्यो तरिकाले पनि सकिन्छ। तपाईँ आफै गएर पनि समय फेरि बताउन सकिन्छ, सजिलो छ होइन। त्यही कुराको लागि तपाईँहरूलाई भेला गरेका छौँ।
दर्शक महानुभाव, यति बेला श्रमदाताको टिमको
अब उहाँको सहयोगीमा संयोजकलाई को हुनुहुन्छ? तपाईँहरू मनबाट आउनु पर्यो के, हामीले राखेको भन्दा पनि म गर्न सक्छु, म चाहिँ मेरो हाम्रो धरानको विकासलाई म अगाडि बढ्न सक्छु भने को हुनुहुन्छ तपाईँहरू? ल होइन, फेरि यो त्योमा बढ्दै गर्दाखेरि हरेक शनिबार अनिवार्यमा श्रमदानमा जानै पर्छ भन्ने पनि छैन। भ्याउँदाखेरि जाने हो, नभ्याउँदाखेरि साथीहरूसँग समन्वय गरेर अरूलाई पठाउन सक्नु पनि ठुलो कुरा हो।
तपाईँ।
ल गङ्गा, ल गङ्गा पनि उठिदिनु त। ल ल सहसंयोजक
संयोजक उहाँ हुनुहुन्छ।
ल सचिवमा कोही हुनुहुन्छ? म गर्न सक्छु सचिव भनेर उठ्ने। ल सचिवमा कसलाई राख्न चाहनुहुन्छ? ल सचिवमा सञ्जिता राई को हुनुहुन्छ? सञ्जिता राई कहाँ हुनुहुन्छ?
म यहाँ छु छनु चाहिँ, तर फेरि यस्तो नि त, मैले टाइम दिन नसक्छु होला, म अलिकति स्कुलतिर इङ्गेज छु,
ल तपाईँको प्रतिक्रिया।
ए त्यसले गर्दा
फेरि म घरमा एक्लै पनि छु, सानो दुईटा बच्चा छ, त्यही भएर म टाइम दिन सक्दिनँ होला।
अर्को मान्छेले राख्नु।
मन चाहिँ छ, पहिला फ्री हुँदा चाहिँ म गएको, श्रमदानमा पनि गएँ, अहिले चाहिँ
ल ठिक छ, तपाईँलाई सदस्यमा बसिदिनु।
हुन्छ, म सदस्यमा चाहिँ बस्दिनँ।
सचिवमा को रहनुहुन्छ? ल ल तपाईँहरू दुईजनामा एकजना को चाहिँ हुनुहुन्छ? ल मलाई छाने भए त म भन्थेँ, के गर्नु?
दर्शक महानुभाव, यति बेला श्रमदाता टिमको मेजर समितिमा कसलाई राख्ने भन्ने विषयमा यति बेला यहाँ नाम छान्ने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव, यति बेला हामी धरान 15 को यो महादेव चोकमा आइपुगेका छौँ। थुप्रै महानुभावहरूको उपस्थिति यति बेला मैले यहाँ देखिरहेको छु।
एकछिन बस, एकछिन बस।
ल, यति बेला दर्शक महानुभाव, समितिमा कसलाई चाहिँ राख्दा सही हुन्छ भन्ने विषयमा यति बेला यहाँ उहाँहरूको छलफल भइराखेको छ। दर्शकवृन्द, यो टिममा चाहिँ नि जो चाहिँ श्रमदानमा जानको लागि चाहिँ नि मेन भूमिका रहन्छ हैन, सक्रियता व्यक्तिको आवश्यकता पर्दछ यो टिममा। त्यसो भएको हुनाले गर्दाखेरि अलिकति समयलाई चाहिँ नि ख्याल गरेर चाहिँ नि श्रमदानमा समय दिन सक्ने त्यस्तो व्यक्तिलाई चाहिँ नि यति बेला यहाँ छान्ने काम भइराखेको छ। दर्शक महानुभाव, विशेष गरी चाहिँ मेन चाहिँ जनताको समस्या सुन्ने, अझ त्योभन्दा जटिल विषय भनेको चाहिँ श्रमदाताको टिम
विकासको लागि हो, आफ्नो ठाउँ आफै बनाउनु पर्छ होइन।
निर्माणको लागि यति बेला मेयर साहब विभिन्न चोक सडकहरूमा चाहिँ नि टोल टोलमा चाहिँ नि यति बेला उहाँ हिँडिराख्नु भएको छ।
पनि तपाईँहरूलाई कुनै पनि समयमा।
दर्शक महानुभाव,
ल धन्यवाद छ। खास के भन्नु मेरो केही पनि छैन। यहाँहरूलाई देख्न पाइयो, खुसी लागेको छ। सबैजना स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई खुसी लागेको छ। केही छैन भन्नुपर्ने, त्यस्तो मिडियाले खिच्नुपर्ने केही पनि छैन। अघि हाम्रो म्याक्सजीले भनिहाल्नुभयो, हाम्रो श्रमदानको टिम बनाउँदैछ हामी, श्रमदाताको टिम।
होइन, टिम बिनै त्यतिकै कुदिँदै थियो। अब चाहिँ हाम्रो चोक चोकमा टोल टोलमा श्रमदाताको टिम बनाऊ भनेर हो। र यहाँ श्रमदानमा आउनुहुने हाम्रो दिदीबहिनीहरूकै अगुवाईमा यहाँ भएको छ र अधिकांश यहाँ छोरीचेलीकै उपस्थिति रहेको छ। सबैजना होइन त्यो समूहको सदस्य बनिदिनु होला। हामी तपाईँले गर्ने भनेको त्यही विकासको काम गर्ने हो, विकासको काम गर्ने हो। र परिआएको खण्डमा होइन तपाईँको अन्याय अत्याचार विरुद्ध आवाज पनि बुलन्द गर्नुपर्छ होला। अब त्यस्तै त्यस्तै बेला पनि आइराखेको छ, तर बेसिकली चाहिँ हामी विकासका कामहरू गर्छौँ होइन, विकाससँग जोडिएका कुराकानी गर्छौँ। अब ठुलो त्यत्रो ठुलो विकास गर्नलाई त हामीसँग पैसा पनि हुँदैन धेरै होइन, नेपाल सरकारसँग पनि पैसा छैन, कृषि ऋण लिएर चल्नु पर्यो। तर अब सानोतिनो कामहरू हामी गर्न सक्छौँ होइन। त्यो सानोतिनो कामको लागि चाहिँ विकासको कुराहरू आदान प्रदान गर्नका लागि चाहिँ एउटा पुलको रूपमा तपाईँहरूले काम गर्नु। र हाम्रो निलम बहिनीको सक्रियता, साथै उता टिचिङ गर्नुहुने हाम्रो बहिनीको के हो नाम होइन, उहाँको सक्रियता, तपाईँहरूको सामूहिक सक्रियतामा नै अगाडि बढ्नुपर्छ। र म त्यो भन्न चाहन्छु, खास केही पनि छैन अरू।
म्याक्स दाजु, त्यो नाम वाचन गरिदिनु एउटा ताली बजाउनु। को को त्यो रेजिस्टर ल्याउने यता साथीहरू, त्यो ठ्याक ठ्याक को को छ होस्, 5जना त्यो छ नि दाजु। यहाँ लिएर।
सेल्फी हानौँ त आज होइन, मैले हानेको सेल्फी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला समिति गठन पनि भइसकेको छ। धेरै लामो अथवा त्यस्तो विशेष त विशेषै हो, तर पनि अब त्यस्तो हुन्छ नि चाहिँ छैन। जुन उहाँहरू समिति गठनमा उहाँहरू हुनुहुन्छ नि, उहाँहरूकै अगुवाईमा यहाँ जे जे समस्याहरू हुन्छन् ती समस्याहरू चाहिँ नगरमा लिएर आउनुहुनेछ। नगरमा ल्याइसकेपछि मेयर साहबले सक्ने सम्म समस्या समाधान गर्नुहुनेछ। त्यो समस्याको लागि चाहिँ नि यति बेला यो टिमले चाहिँ नि काम गर्नेवाला छ।
अगाडि आइदिनु होला। सह संयोजकमा गङ्गा श्रेष्ठ, तपाईँ पनि अगाडि आइदिनु होला। अनि सचिवमा दुर्गा लिम्बू, तपाईँ पनि अगाडि आइदिनु होला। अनि कोषाध्यक्षमा नीलकमल राई दिदी हुनुहुन्छ, तपाईँ पनि अगाडि आइदिनु होला। र अरू सबै उपस्थितहरूलाई हामीले सदस्यको भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गरेका छौँ है। र अहिले जानुभन्दा अगाडि चाहिँ सबैले फोन नम्बर र नाम दिएर जानु होला। र हाम्रो तपाईँहरूले पनि होला, यही 4जना हुनुहुन्छ उहाँहरू अहिले हाम्रो टिममा चाहिँ कोर 5मा। तपाईँहरूको समस्याहरू उहाँहरूलाई भन्दा हुन्छ र उहाँसँग जोडिएर तपाईँहरू पनि एउटा टिमै हो। र तपाईँहरूको केही समस्या, तपाईँ घर वरपर केही समस्या छ भने तपाईँहरूले यहाँ मेयर साहबसँग राख्न सक्नुहुन्छ अहिले है, त्यो भन्न चाहेँ। र तपाईँहरू सबैलाई ल उपस्थित आज उपस्थित सबैजना चाहिँ नि यो टिमको सदस्यता हुनुहुनेछ होइन। र यही हो तपाईँहरूलाई हामीले भन्ने भनेको चाहिँ अब हामी हरेक शनिबार मात्रै होइन, अरू पनि श्रम गरिरहेका छौँ। श्रममा चाहिँ सकिन्छ जुट्ने हो, तर कोसिस चाहिँ गर्ने हो है। श्रम बिना चाहिँ अब देश बन्दैन भन्ने कुरो बुझिसकेका छौँ। मैले अघि पनि भने, मेरो 7 दिनको बसाइमा धेरै अनुभव गरेँ काठमाडौँमा। राजनीति यहाँ बसेर गर्नु र काठमाडौँमा धेरै फरक छ। देश कता जाँदैछ भन्ने कुरो अब तपाईँहरूले युट्युबतिर पनि हेर्नुहुन्छ, मेयरले बोलिसक्नु भएको छ होइन, आज बोल्नु भएन। तर तपाईँहरूसँग अब केही गुनासो छ भने मेयर साहबसँग राख्न सक्नुहुन्छ है। अर्को भन्दै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहेँ। यसै 5जनाको टिम निकालेँ, धन्यवाद है तपाईँहरूलाई, धन्यवाद। केही छ तपाईँहरूको? अघि एकजना कसै भन्दै हुनुहुन्थ्यो नि, मेरो घर छेउमा पोल भएन, अहिलेसम्म के भएन भन्दै हुनुहुन्थ्यो नि, यति बेला चाहिँ भन्नुहोस् त। उठिहाल्नु, यो कुरा राख्नु। तल्लो टोलबाट आउनु, त्यहाँ तल हिलै हिलो बिहान देखेर खोइ कोही बोल्नु भएन। लु राख्नु, बोल्नु।
छोटो बाटो लुप बाटो होइन, त्यो लुप बाटोमा चाहिँ अहिले ड्रेन यति बनाएको छैन। अब टिएलओले त्यस सालको योजना पारेका छौँ, तर कति बजेट आउँछ अनि पोल पनि छैन भन्ने हुनुहुन्छ, त्यसको लागि भन्नुहुन्छ। यसपाल हामीले एक नम्बर प्राथमिकता दिएका छौँ।
हाम्रो चाहिँ बाटो हजुर
अब वडाले बजेट हाल्न सक्छ सक्दैन, सकेन भने तपाईँसँग आउनुपर्ने अवस्था छ भन्नुभएको पोल र ऊ छैन, त्यही हो।
हाम्रो त त्यस्तो श्रमदाता हो, श्रमदाता हो।
श्रमदाता
अस्ति कोकामा पनि गएको।
होइन, श्रमदातै हुनुपर्छ भन्ने छैन, सबैको इमर्जेन्सी भन्ने कुरो त।
ल यति बेला मेयर साहबले उहाँहरूको गुनासो पनि सुनिराख्नु भएको छ, समस्याहरू पनि भनिराख्नु भयो।
सम्पूर्णलाई नमस्कार। आजको यो टोल भेलाले उहाँसँग कनेक्ट गर्ने एउटा यस्तो राम्रो माहौल बनाइदिनु भयो, यहाँहरू सम्पूर्णलाई नमस्कार, धन्यवाद पनि। र विशेष चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो बाटो मेन खास पहिलादेखिकै हो, तर अहिलेसम्म पनि हाम्रो बाटो राम्रो बन्नु सकेको छैन। त्यहाँ चाहिँ के अरे भर्खर मात्रै अस्ति वडाबाट थोरै बजेट परेर दुःख सुख ग्राभेल चाहिँ बनाइयो, ग्राभेल बनाइयो। अनि त्यसलाई अब अलिकति राम्रो बनाउनको लागि उहाँलाई हाम्रो बाटो तर्फ पनि अलिकति ध्यान आकर्षण होस् भन्न चाहन्छु। र हामी पनि उहाँसँग जोडिएर होइन अगाडि बढ्न चाहन्छौँ। अब हामी फ्री हुँदा के अरे श्रमदानमा हामी गइ पनि राखेको छ, अब अनि फेरि पनि जान चाहन्छौँ होइन। अनि ल
यो बाटो होइन।
हजुर, यहाँको बाटो एकदमै अप्ठ्यारो छ, किनभने पानी आउँदाखेरि यति डुब्थ्यो, भर्खर मात्रै अलिकति यो भएको छ। त्यसलाई शुभलक्ष्मी मार्गलाई पनि अलिकति चाहिँ ध्यान आकर्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिउँ न हौ, ताली कोही बजाउँदैन त। म चाहिँ के भन्नु भने यो ड्रेनको विषयमा, यो जुन उताबाट बनाउँदै ल्याएको ड्रेनको पानी पनि यहाँ मिसाएको हुनाले यो ड्रेन भरिएर जहिले पनि घरभित्र पस्छ होइन। मैले अस्ति नै पनि तपाईँलाई एकपल्ट कुरा राखेको थिएँ, घरभित्र पसेर यत्रो वातावरण हामी चाहिँ छेक्यौँ, तर बाटो मुनितिरको सानो सानो घरतिर त सबै पसेर घरभित्र पसेर बिजोग बनाएको छ। यो पानीलाई चाहिँ यो ठाडो बाटोबाट उँधो पठाउनु पर्छ, त्यो व्यवस्था गर्नु पर्छ। यहीँ पाँचवटा कि छवटा ड्रेनको पानी मिसेको छ, त्यो पनि मिसाइदिएपछि त हाम्रो घर त डुब्यो।
अझै बनाउने भन्ने हुनुहुन्छ, अझै बनाउने भन्दै हुनुहुन्छ ड्रेन।
हाम्रो घर त धेरै अगाडि बनाएको तल छ। अनि पानीले बिजोग बनायो। मैले अगाडि पनि एकपल्ट भनेको थिएँ, आज पनि सम्झाउँदैछ।
मैले बुझेँ।
योतिर चाहिँ हजुरले छिटै ध्यान दियोस्, अर्को बर्खामा डुब्नु नपरोस्।
म नि थोरै उयो राख्न चाहन्छु। हाम्रो चाहिँ जो परको लुप बाटो छ, मेरो घरको अगाडि बाटो हो, त्यहाँ चाहिँ हाम्रो ड्रेन सेन केही भएको छैन। पानी पर्दा पुरा खोलै आउँछ, अनि केटाकेटीले स्कुल जानु पनि एकदम गाह्रो, अनि गाडी चलाउनु गाडी पुरा डुब्ने हो। त्यो लुप बाटो हाम्रो चाहिँ त्यस्तै 12-13 घरको मात्रै छ, लामो उयो पनि छैन। अनि त्यहाँ चाहिँ अस्ति हामीले एकपल्ट हाम्रो पनि टोल विकास उयोले छ, त्यहाँनिर कुराहरू गरेको, तर उहाँहरूले चाहिँ माथिल्लो बाटोले गर्नुभएको छ, हामीले उयो गर्नुभएको छैन, राख्नुभएको छैन उता उसमा। अनि हाम्रो चाहिँ बाटो चाहिँ एकदम बाटो पनि सानो छ, कति 16 फुटे मात्रै बाटो छ। अनि त्यहाँ चाहिँ अब बाटो
ल अब म अलिकति बोल्छु ल, खैले त मन भयो, अलिक छिटो छिटो गर्नु। धन्यवाद छ अन्त्यमा। अब यो बाटो बनाउने, drain बनाउने भन्ने कुराहरू हाम्रो निरन्तर चलिरहेको छ, चल्छ।
또 면 오게 와뱅게 미순이 올리야 자궁바간 차는 아빌레 아란다란 아웨
मैले यहाँहरूलाई यो किन यो श्रमदानमा जोडिनुपर्छ भनेर भनिरहेको छु भने सुन्नु है, राम्रोसँग, राम्रोसँग सुन्नु ल, राम्रोसँग सुन्नु है।
갱이베 각자비롱 신방가고 깨가 응애 마일리 요용 요용
हामीले ठेकदारलाई दियौँ भने ठेकदारले गर्ने काम भन्दा चाहिँ हामीले मालबिटो किनेर श्रमबाट गऱ्यौँ भने धेरै काम गर्न सकिन्छ क्या, छिटो पनि गर्न सकिन्छ। कुरो बुझ्यो नि? तपाईँहरूले त्यो ड्रेन भन्दै गरेको कुरा ठेक्कापट्टाबाट गऱ्यो भने ढिलो पनि हुन्छ होइन, धेरै पैसा खर्च गरेर थोरै मात्रै बन्छ। तर हामीले श्रमबाट गऱ्यौँ भने छिटो पनि हुन्छ र थोरै पैसाले धेरै पनि गर्न सक्छौँ। कुरा बुझ्नुभयो त? त्यसले गर्दा नै श्रमदान गर्नुपर्छ भनेको।
अब यो श्रमदानको श्रमदाताको यो समूह किन बनाउनु पर्ने राम्रो बुझौँ है भन्दा चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यत्तिकै लुज फोरममा चलायौँ क्या श्रमदान। अहिलेसम्म चाहिँ मेरो फेसबुकको स्टेटस हेरेर हामी भेला भयौँ होइन, हो कि भन्नु न। मेरो फेसबुकको स्टेटस जसलाई देख्यो त्यो आयो, भ्याएको बेला आयो, नभ्याएको बेला भन्ने किसिमको भएन। त्यसले गर्दा अब व्यवस्थित तरिकाले व्यापक रूपमा यो श्रमदानबाट मात्रै देशको विकास हुन्छ भन्ने बुझाइ हो हाम्रो चाहिँ। तर बुझ्नुभयो नि, ठेकदारले 6 महिना लगाउने काम हामी 10 दिनमा गर्न सक्छौँ होइन। अनि 10 दिनमा विकास भएको राम्रो कि 1 वर्ष पछाडि भएको राम्रो भन्नु न? हो, जति सक्दो छिटो पनि चाहियो नि त हामीलाई। त्यसले गर्दाखेरि त्यो खालको काम म्यान पावर चाहिँ हामीले गर्नुपर्छ। र यो एउटा श्रमदान अभियान भनेको जागरण पनि हो। सुमन भाइ अलिक छिटो हात चलाउनु, तपाईँको पनि ढिलो चल्दो रहेछ है। यता उहाँहरूको होइन सबैजनाको के अरे नामहरू लिनु होला, यता दाजुभाइहरूको पनि लिँदा हुन्छ, त्यो चिज हो है। ल ठिक छ, के के गर्नुपर्ने हो गरौँला होइन। अब यतातिर के के गर्नुपर्ने भन्ने कुराहरू पनि आउँछ, हामी गर्दैछौँ। यति भन्न चाहेँ है। Thank you.
Sir नमस्कार, मेरो दुई शब्द। यहाँ हाम्रो यो महादेव चोक छ होइन, महादेव अब महादेवको मन्दिर अलिकति एकछिन जम्मा भयौँ, यसो कीर्तन भजन केही गऱ्यौँ भने सबै मान्छेले यसो लतालिङ्ग भएको छ, अलिकति ध्यान आकर्षण जाओस् यो मन्दिरलाई पनि एउटा कुरा।
यो महादेव चोक भन्थ्यो, मन्दिर यहाँ रहेछ भन्ने चाहिँ आजै थाहा पाएँ मैले।
हजुर, अलिकति यसलाई ध्यान आकर्षक जाओस् हजुरको पनि।
ल ल सबैजनाले महादेवलाई नमस्कार गरौँ है, मनबाट नमस्कार गरौँ।
अनि त्यो बाटो भनिहाल्नु शुभलक्ष्मी मार्ग सर। हजुर, अनि हाम्रो यो शुभलक्ष्मी मार्ग चाहिँ सर हामीले 3 चोटि भयो हामीले पैसा उठाएको हो, वाडाबाट अलिकति नगरबाट दिएकै छैन भन्नुहुन्छ होइन, अलिकति दिनुहुन्छ।
कोही छुटेछ यहाँ?
हामीले चाहिँ धेरैभन्दा धेरै उठाएर अहिलेसम्म पिच गर्न सकेको छैन। त्यहाँ यही बाटो शुभलक्ष्मी मार्ग हो, कति वर्ष भयो ड्रेन बनेको पनि 3 चोटि भइसक्यो। हामीले यसपालि बल्ल बल्ल ग्राइभेल गऱ्यौँ, अलिकति 2-2.5 लाख कति दिनुभयो, अरू सबै हामीले नि बजेट उठाएको। अहिले अब पिच गर्दा चाहिँ भनिसके हाम्रो जनता बरु श्रमदान गर्न सबै अघि सरिन्छ, अलिकति नगरबाट चाहिँ अलिकति बजेट परोस् भन्न चाहन्छु।
यो कालो पत्थर पिच चाहिँ उसले नहुने रहेछ त, श्रमदानले नहुने रहेछ क्या,
नमस्कार। हजुर, त्यसमा अब हजुरलाई नै ध्यान आकर्षण गरेको नि, अब हाम्रो सबभन्दा मेन हजुर नै हुनुहुन्छ होइन।
नत्र भने यहाँ टाकटुक धरानमा पिच गरिसकिन्छ।
अनि अब हाम्रै यतै बाँकी छ नि अब।
त्यो चाहिँ ठेक्कै लाउनु पर्ने रहेछ, त्यसले गर्दा लिँदैन।
हजुर, धेरैचोटि यहाँ साथीहरूसित कतिले पैसा कहाँ कहाँ हुनुहुन्छ, कतिले दिनुभएको छैन, कतिले दिनुभएको छ, 3-4 चोटि उठाइसक्यौँ। पहिला ड्रेन बनायौँ, अनि फेरि गिटी अलिअलि लगायौँ, यसपालि पनि कति धेरै लगानी गऱ्यौँ।
ल क्रमशः हामी हेर्दै जान्छौँ होइन।
हजुर, अनि नगरले पैसै दिएको छैन, हामीले कहाँबाट ल्याएर दिने भन्नुहुन्छ अब होइन।
असङ्ख्य असीमित काम छ हामीसँग, सीमित समय र पैसा सीमित छ क्या, काम चाहिँ असीमित छ।
यसपालि चाहिँ पिच होस् त्यति भन्न चाहन्छु ल।
त्यसले गर्दा
हामी तपाईँसँग जोडी पनि राखेका छौँ,
हजुर,
होइन, यस्तो छ, सुन्नु है, सुन्नु न, सँगै मिलेर गर्नुपर्छ।
फेरि पनि जोडिन्छौँ। अब कसरी अगाडि बढ्नुपर्ने हो तपाईँसँग एकदम हामी चाहिँ
तर मैले भने नि समय सीमित छ, पैसा पनि सीमित छ, काम असीमित छ। जुनै पनि वडामा होइन लगभग 15मा त धेरै पो छ भनौँ न, 11तिर थुप्रो, 11
हाम्रोमा एकदमै एकदमै हजुर
15 त गाउँ
सुन्नु न,
एकदमै
हो नि, ठुलो सहरै ठुलो हो नि त,
15मा सुन्नु न,
फर्स्ट
त्यही भएर
सुन्नु न, फेरि मेरो कुरा सुन्नुहुन्न र।
प्रायोरिटी उनलाई दिनुपर्ने हो।
15 चाहिँ धेरै पिच, 15मा सबै त छैन तर धेरै जसो पिच छ 15मा। 11 5तिर गइयो भने, 4तिर गइयो भने, 20तिर गइयो भने जनता अलि लाग्दैन। र नगर प्रमुखको सुन्नु न, नगर प्रमुख भनेको चाहिँ 15 नम्बर वडाको अध्यक्ष होइन म, होइन, मेरो त यो सबै हो नि त।
15 धेरै जनसङ्ख्या भएको ठाउँ पनि हो नि त।
त्यसले गर्दाखेरि सबैतिर हेर्नुपर्छ, नरिसाउनु होला, क्रमशः हामी गर्दै जान्छौँ ल, प्रायोरिटी अनुसार। कहीँ कतै त तपाईँको छिर्ने बाटै छैन, भत्किराखेको छ, उता माथितिर गइयो भने होइन, त्यस्तो छ। अब कहीँ कतै पिच भएकोमा पनि उद्रिराखेको छ फेरि होइन, सबैतिर काम चाहिँ छ, प्रायोरिटी हेरेर हामी गर्छौँ, तर नगर्ने भन्ने होइन, हामी गर्छौँ ल, सबै मिलेर गर्छौँ। नरिसाउनु है, बिस्तारै बिस्तारै गर्छौँ।
रिसाउने त कुरा आउँदैन, कोही कोही बेला आएर हजुरले।
तपाईँ सबै।
ल सम्पूर्ण दर्शक यति बेला मेयर साहबले सम्बोधन गरिसक्नु भएको छ। अब भने हामी यहाँबाट फेरि जाँदैछौँ।